प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज फेरि म तपाईँहरूको बिचमा एउटा छोटो सन्देश लिएर आएको छु। आजको सन्देश चाहिँ यूहन्नाको पुस्तक, 1 यूहन्नाको पुस्तक 1 अध्यायबाट छ। 1 अध्यायको 1 देखि म 4 पदसम्म पाठ गर्नेछु, तर म एउटा विषयमा केन्द्रित भएर म तपाईँहरूलाई बताउनेछु। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ र जो हामीले छोयौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ कि तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेर सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँगको छ। हामी यी कुराहरूमा हेतुले लेखिएका छौँ कि हाम्रा आनन्द पुरा होस्। आमेन। परमेश्वरलाई धन्यवाद होस् अनि यो पढाइ सुनाइमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। यो यूहन्ना चाहिँ प्रेरित यूहन्ना हो, जो जब्दियाको छोरा यूहन्ना हो। अनि यो यूहन्नाले चाहिँ 5वटा पुस्तक लेखेको छ। अनि यूहन्नाले लेखेका पुस्तक सुसमाचार यूहन्ना, अनि 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना र प्रकाशको पुस्तक। यी 5वटा पुस्तकको लेखक चाहिँ जब्दियाको छोरा यूहन्ना हुन्। यूहन्नाले चाहिँ येशूलाई प्रत्यक्ष देखेका छन् र अनि प्रत्यक्ष येशूसँगै 3 वर्षसँग सँगसँगै हिँडेर सेवाकाई गरेको व्यक्ति हो। अनि यूहन्नाले यो ठाउँमा भन्दैछ, यो खण्डमा यसरी भन्दैछ, येशू ख्रीष्ट चाहिँ जुन वचन थियो, जुन वचन चाहिँ देहाधारी हुनुभयो अनि जुन वचनसँगै हामी हिँड्यौँ अनि हामीले छोयौँ त्यो जीवनको वचनलाई, अनि त्यो वचन हामीसँगै बस्यौँ, हामीसँगै खायौँ र त्यो वचनको म गवाही दिँदछौँ जसमा चाहिँ अनन्त जीवन छ। अनि यो सन्देश चाहिँ तपाईँ र मलाई यूहन्नाले दिँदै हुनुहुन्छ। अनि जो सङ्गति जोसँग हामीसँग तिमीहरूको पनि सङ्गति होस् र हामी चाहिँ परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टसँगको हाम्रो सङ्गति हो भनेर भन्छ। त्यसकारण यो सङ्गति भन्ने कुरा चाहिँ के हो भन्ने कुरा भने आज तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि सङ्गतिलाई धेरै किसिमले बुझ्दछौँ, ताकि हामी मानिसहरू भेला भएर सँगसँगै हिँड्नुलाई पनि सङ्गति भन्छ, अर्थात् बातचित गर्नु, भेटघाट गर्नुलाई नै सङ्गति भन्छ। अनि ती सङ्गति चाहिँ हाम्रो भलाकुसारी र भेटघाट र प्रार्थनाको लागि हो। तर ख्रीष्टसँगको सङ्गति चाहिँ के हो भने ख्रीष्ट सँगसँगै हिँड्नु हो। अर्थात् हरेक समय ख्रीष्टसँग हिँड्नु चाहिँ सङ्गति हो। यूहन्नाले भन्दछ जीवनको विषयमा, जीवनको वचनको विषयमा हामी सँगसँगै हिँड्यौँ अनि छोयौँ, हामीले अनुभव गऱ्यौँ, हामी सँगै हिँड्यौँ, हामी सँगै बस्यौँ, हैन। त्यसकारण यो सङ्गति चाहिँ यस्तो हो कि ख्रीष्ट सँगसँगै हिँड्नुलाई चाहिँ सङ्गति भन्दछ। अनि त्यो चाहिँ तपाईँ र म कसरी हिँड्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले पवित्र धर्मशास्त्र बाइबलबाट हामी हेर्नेछौँ अनि बुझ्नेछौँ। त्यो बाइबलले के भन्छ भने उहाँको चरित्र धारण गर्ने व्यक्तिहरू चाहिँ हरेक समय उहाँसँगै हुन्छ, ताकि उहाँहरूले कहिले पनि ख्रीष्टबाट अलग हुँदैन। उनीहरू हर समय प्रभुको आराधना गर्छ र हर समय प्रभुको बखान गर्छ, हर समय प्रभुको आराधना गर्छ, हर समय प्रभुको प्रचार गर्छ। यो चाहिँ आराधना हो। जुन आराधना गर्छौँ त्यो चाहिँ हाम्रो सङ्गति हो। अर्थात् ख्रीष्ट सँगसँगै हिँड्नु चाहिँ असल सङ्गति हो। अनि हाम्रो सङ्गति चाहिँ पिता परमेश्वर र पुत्र येशू ख्रीष्टसँगको हो। त्यसकारण हामी कहिलेकाहीँ सङ्गति बस्छौँ अनि घरेलु सङ्गतिहरू हुन्छौँ, घर घरमा गएर बसिने सङ्गति अनि आराधना सङ्गति हुन्छ। हामी अनुशासित भएर प्रभुको अगाडि सङ्गति बस्न आवश्यक छ। र हाम्रो सङ्गति पनि हरेक समय सङ्गतिमा जानु अर्थात् भेटघाट सङ्गतिमा बस्न चाहिँ आवश्यकता छ। किनभने तपाईँ एउटा सुरिलो र असल रुख खोज्नु पर्यो भने तपाईँ घना जङ्गलभित्र जानुपर्ने हुन्छ। किनभने त्यो डाँडामा को रुख चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो डाँडाको रुख चाहिँ गाँठागुठी परेको हुन्छ, किनभने त्यो रुखलाई हरेकपल्ट हावाले हल्लाएको हुन्छ। तर तपाईँ घना जङ्गलमा जब अलि डोल जस्तो जङ्गलमा जानुभयो भने त्यहाँ एउटा सुरिलो रुखहरू भेट्छ। कारण के हो भने त्यहाँ बाक्लो रुख भएको कारणले गर्दा त्यहाँ हावाहुरीले उडाउन सक्दैन, अझ मर्काउन सक्दैन, बङ्ग्याउन सक्दैन, कि ताकि त्यो रुख एकदम सिधा हुन्छ। त्यस्तै हाम्रो आत्मिक जीवन पनि जब हामी सङ्गतिमा बस्छौँ अनि सङ्गतिमा हामी हिँड्छौँ, हरेक समय हामी सङ्गति गर्छौँ, ख्रीष्टसँगको सङ्गतिमा हामी सहभागी हुन्छौँ र हाम्रो आत्मिक जीवन पनि एकदमै आशिषित हुँदै, बलियो हुँदै र असल हुँदा, जीवन असल हुँदै जान्छ। त्यसकारण हामी ख्रीष्टसँगको सङ्गतिमा सहभागी हुन नछोडौँ। हरेक समय ख्रीष्टसँगको सङ्गतिमा हामी हिँडौँ, हरेक समय ख्रीष्टसँगै हामी हिँडौँ। त्यो ख्रीष्ट सँगसँगै हिँड्ने कुरालाई नै सङ्गति भनिन्छ। आमेन। प्रभुलाई धेरै धन्यवाद। भिडियो हेरिदिनु भएको लागि धन्यवाद। यहाँहरूलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।